एकार्ट टोलले लेख्नुभएको पुस्तक हामीले पढिरहेको छौँ। म पनि सकभर पुरै सेसनमा केही केही त मेरो स्वाध्यायको सेसनहरू छुट्यो होला म नेपालगञ्ज भएको बेलामा, तर रेगुलर म हुन्छु नै। सुन्दाखेरि यो पुस्तकले साधकलाई पक्कै पनि एकदम सहयोग गरिरहेको छ, वर्तमानमा जिउनलाई बहुत धेरै प्रेरणा गरिरहेको छ। आउनुहोस् फेरि त्यही पुस्तकलाई अस्ति जहाँ छोडेको थियौँ फेरि त्यहीँबाट हामी पढ्दैछौँ, हिजो छोडेको ठाउँबाट। यहाँ उहाँले के भन्नुहुन्छ भनेदेखि, उपस्थित नरहँदा या सधैँ आफ्नो शरीरमा निवास गर्न नसक्दा तपाईँ मनको अधिपत्यमा बाँच्नुहुन्छ। त्यसबेला तपाईँको विचार र व्यवहार वर्षौँ पहिला सिकेको मानस पटलमा छापिएका पटकथा तथा मनका शर्तहरू अनुसारको हुन्छ। कहिलेकाहीँ यसबाट छुटकारा मिल्न पनि सक्छ। लामो समयका लागि छुटकारा मिल्न भने दुर्लभ हुन्छ। कुनै उल्टो अवस्था आइपर्दा या हानि हुँदा मन खिन्न हुन्छ। त्यसबेला तपाईँको प्रतिक्रिया अनैच्छिक, स्वचालित र पूर्व आभासित हुन्छ। यसमा के भन्नुभएको छ त्यसको बारेमा अलि यसो चर्चा गरौँ। यसमा के भन्नुभएको छ भने जब हामीहरू सजग रहन्नौँ नि, सजग नरहँदा के हुन सक्छ त भन्दाखेरि हामीहरूको जीवन आफ्नै मनको अनुसार हामीले जिउन थाल्छौँ। त्यसबेला तपाईँको विचार व्यवहार वर्षौँ पहिले सिकेको र मानस पटलमा छापिएका पटकथा तथा मनका शर्त अनुसारको हुन्छ। यो के हुन्छ भने जति जति हामीले मान्यताहरू बोकेका हुन्छौँ नि, वर्षौँदेखिका मान्यताहरू बोकेका छौँ, पहिलेदेखि नै हामीले कुरा गरिरहेको थियौँ, हामीले धारणा बनाएका हुन्छौँ, मान्यता बोकेका हुन्छौँ, त्यही मान्यता र धारणामा जीवन जिउन सुरु गर्छौँ अरे। पहिला पहिला के हुन्थ्यो भनेदेखि म सानो हुँदाखेरि, जब सानो भन्दाखेरि 15-16 वर्षमा मैले चाहिँ ओशो सद्गुरुसँग भेट्न नपाए पनि उहाँको सन्यासमा, उहाँको उसमा आबद्ध भएको थिएँ, मैले माला दीक्षा लिएको थिएँ। त्यति बेला के हुन्थ्यो, कसैले पनि गुरु मानिसकेको हुनाले कसैले पनि ओशोको विरोध गर्दाखेरि त्यहाँ चाहिँ के हुन्थ्यो भनेदेखि उनै भइहाल्थ्यो, झगडै भइहाल्थ्यो। म त झगडै गर्न, तपाईँले यस्तो गर्ने गुरुलाई यस्तो नबुझिकन हजुरले कुनै किताब पढ्नु भएको छ के? हजुरले जुन पुस्तक सम्भोग से समाधि तक भन्ने किताब पढ्नु भएको छ, त्यहाँ के छ ल भन्नुहोस् त भन्ने कुरा गर्थे। किनभने त्यति बेला मैले 2-3 चोटि किताब पढेँ, त्यो किताबभित्र कुनै नराम्रो चिज भेटिनँ। जुन बजारमा चाहिँ नराम्रो नराम्रो हल्लाहरू त्यत्तिकै छ, त्यो किताबमा केही त्यो लेखेकै छैन त्यसमा त्यस्तो कुराहरू। खालि के लेखेको छ भने जुन ऊर्जा त तल जान्छ त्यो ऊर्जालाई ध्यानको माध्यमबाट माथि लिएर आउनुहोस्, त्यो सहजतातिर लिएर आउनुहोस्, ध्यानतिर लिएर आउनुहोस्, प्रेमलाई ध्यानतिर बढाउनुहोस् भन्ने छ। त्यस्तो हुन्थ्यो। किन हुन्थ्यो त भने म पनि केही धारणाहरू बोकेको थिएँ, मेरो गुरुलाई यस्तो भन्नुहुन्न भन्ने धारणा बोकेको थिएँ, यस्तो भन्नुहुन्न भन्ने जुन छ नि त्यो त्यसले यस्तो गराउँथ्यो कि। तर आजकल छैन, अहिले जे भने पनि ल ठिक छ, तिमीले जे बुझेछौ त्यही भनिरहेछौ, म त्यस्तो विरोध गर्दिनँ, होइन। त्यस्तै चिज फल्नालाई एकदम राम्रो हुनुहुन्छ, फल्ना कसैले राम्रो मान्छेलाई पनि कसैले चाहिँ नराम्रो चाहिँ भनिरहेको हामीले विश्वास गऱ्यौँ भने पनि यस्तो हुन्छ। जस्तो एकजना गोविन्द भन्ने शिक्षक चाहिँ एकदम नराम्रो हुनुहुन्छ भनेर हल्ला फैलाइदियो भने बिचरा गोविन्द सर राम्रो हुँदा हुँदा पनि क्लासभरि स्कुलभरि पनि गोविन्द सरको विरोध कुनै प्रतिद्वन्द्वीले फैलाइदिएको हल्लामा पनि उहाँलाई नराम्रो पर्न सक्छ। र त्यो धारणाले सबैलाई गोविन्द सर नराम्रो भन्ने जस्तै हाम्रो मानसपटलमा भित्रभित्र कहिले कहिलेका कुराहरू जुन चाहिँ सत्य तथ्य नभए तापनि तिनीहरूले हामीले तिनीहरूको अनुसार बाँच्नुपर्ने भइहाल्छ है, जसलाई चाहिँ कथा भनिन्छ। यहाँ हाम्रो चाहिँ पहिला चाहिँ ध्यान गर्दा गुरुले यस्तो मन गढन्त कुरालाई कथा भन्ने चलन थियो कि कुनै कथामा हामी जिउँछौँ, त्यो सत्य होइन, फिक्सनमा जिउँछौँ। कहिलेकाहीँ यसबाट छुटकारा मिल्न पनि सक्छ, कहिलेकाहीँ मिल्छ अरे, कहिलेकाहीँ यसले हामीलाई चाहिँ दुःख दिँदैन।
लामो समयको लागि छुटकारा मिल्न भने दुर्लभ हुन्छ। लामो समयसम्म विचारबाट अप्रभावित रहन, भावनाबाट अप्रभावित रहन, सधैँ स्थिर र सहज रहन बिना साधना त सम्भव छैन। हो, कहिलेकाहीँ चाहिँ अकल जोकल कुनै दिन हजुरलाई कुनै त्यस्तो विचारले पनि दुःख नदेला, होइन, भावनाले पनि नदुःख देला, तर सधैँभरि यस्तो हुँदैन। किनभने हामीले साधना गरेका छैनौँ भने पक्कै पनि मन र भावनाको प्रभाव हामीमा सबै सामान्य मान्छेहरूमा पर्ने गर्छ। कुनै उल्टो अवस्था आइपर्दा या हानि हुँदा मन खिन्न हुन्छ। त्यसबेला तपाईँको प्रतिक्रिया अनैच्छिक, स्वचालित र पूर्व आभासित हुन्छ। अरे कहिलेकाहीँ मनले नचाहेको कुरा हुँदाखेरि बल्ल हामीलाई थाहा हुन्छ हामी कस्तो, कतिको साधनामुखी छौँ, कतिको हामी त्यो सिचुएसनलाई ग्रहण गर्न सक्छौँ भन्ने थाहा हुन्छ अरे। मन खिन्न हुन्छ अरे र आफूले इच्छा नगरेको व्यवहार गर्छौँ भने आफूलाई एकदम सभ्य सभ्य, सुशासित, अनुशासित भन्ने मान्छे पनि त्यति बेला चाहिँ देखिन्छ अनुहार। भनिन्छ नि, यो हिन्दी फिल्महरू पनि भनिन्छ, जसले नारीको बारेमा एकदम भाषण दिएर नारी मुक्तिको भनेर भाषण दिएर भोट मागिरहेको आउँछ, हामी नारीको कल्याण गर्छौँ, यस्तो गर्छौँ भनेर मागेर आउँछ र उनकै घरमा गएर हेऱ्यो भने आफ्नो श्रीमती आमालाई पनि उसैले गाली गरिरहेको, श्रीमतीलाई यातना दिएको देखाउँछ नि, त्यो झुटो हुन्छ भने जस्तै कहिलेकाहीँ चाहिँ साधना गर्ने मान्छेलाई पनि म त बहुत ठुलो साधक छु, मैले एकदम चिज जानेछु, मलाई गीता कण्ठस्थ छ, यो चिज कण्ठस्थ छ, सबै चिज भएको हुन्छ, तर त्यो सिचुएसन चाहिँ आउँदाखेरि, गाह्रो सिचुएसन आउँदाखेरि त्यो त्यति बेला चेक हुन्छ के कस्तो ल भन्ने थाहा हुन्छ। त्यो मुखले चाहिँ भन्नु र व्यवहारमा हुनु धेरै फरक छ। हो, त्यो यहाँ कुरा मेन्सन गरिएको छ। कुनै उल्टो अवस्था आइपर्दा या हानि हुँदा मन खिन्न हुन्छ, त्यस बेला तपाईँको प्रतिक्रिया अनैच्छिक, स्वचालित र पूर्व आभासित हुन्छ भन्ने कुरा छ। यसमा सानो एउटा चिज मैले ममा हामीमा भएको एउटा सानो रियल घटना म जोड्छु। एकजना साधक चाहिँ हामी एक ठाउँमा भेट हुन्थ्यौँ, एकजना साधिका कहाँ भेट हुने गर्थ्यौँ। सधैँ एकजना व्यक्ति आउनुहुन्थ्यो, उहाँलाई सबैले भेडा भनेर बोलाउँथे। मलाई के लाग्यो, उहाँलाई किन भेडा भनेको होला भनेपछि पछि लास्टमा थाहा पाएँ भेडा भनेको नराम्रो रहेनछ, भेडा भनेको भेटनेरी डाक्टरको सर्ट फर्म रहेछ। भेटनेरी डाक्टरलाई भेडा भन्ने, म त त्यो सर्ट फर्म रहेछ, म त सुरु सुरुमा किन भेडा भनेको भन्ने भयो होइन। त्यसपछि त्यहाँ चाहिँ कुरा हुँदाखेरि उहाँले चाहिँ के गर्नु भन्नुभयो भने एकदमै यस्तो कुरा गर्नु सबै उहाँलाई थाहा छ, एकदम ध्यानको उच्च अवस्थामा हुनुहुन्छ, एकदम सबै थाहा छ भनेपछि म साधना गरेकै मान्छे थिएँ, लगभग 30 32 31 वर्षको थिएँ, म व्यवसाय गरिरहेको थिएँ। त्यसपछि एकैछिन हजुरको घडी दिनु न कस्तो राम्रो रहेछ भनेर मागेँ मैले। त्यसै त्यो घडी मैले लगाएँ। त्यसपछि अरू अरू चिज हामीले गर्न एक त मैले उहाँसित घडी मागेँ है, घडी मागेर एकैछिन चाहिँ लिइसकेपछि उहाँले बारम्बार मतिर हेरेर के भन्नु थाल्यो, मेरो घडी दिनुहोस् न भन्न थाल्नुभयो के। मैले चाहिँ एकैछिन लगाइराखेँ, दिइनँ क्या, ए रोक्नु न रोक्नु भनेपछि उहाँले त्यो घडी चाहिँ 15 मिनटमा 15 चोटि माग्नुभयो होला, घडी दिनुहोस् न पुष्कलजी, घडी दिनुहोस् न पुष्कलजी भन्नुभयो। त्यसपछि मैले केही पनि भनिनँ, घडी खोलेर दिएँ। त्यसपछि उहाँ जानुभयो, उहाँलाई मैले त्यति बेला त्यो नगर्न पनि सक्थेँ, त्यति बेला चाहिँ मैले गरिहालेँ है, आजभोलि त त्यस्तो गर्दिनँ, अरूलाई ऊ हुने चिज गर्दिनँ। त्यति बेला मैले के भने, हेर्नुहोस्, जो मान्छे यत्रो सबैभन्दा मलाई उच्च कोटिको अनुभव छ भन्ने मान्छेले शरीरै त्याग्नुपर्छ, सबै चिज त्याग्नुपर्छ, उहाँले घडी 15 मिनट चाहिँ मेरो हातमा आउँदाखेरि उहाँ कतिचोटि माग्नुभयो मेरो घडी दिनु, मैले त लिने त होइन, मैले कतै लिएर गइदिने त होइन, कति आसक्ति रहेछ भनेको अलिकति सिचुएसन आफ्नो अनुकूल नहुँदाखेरि मान्छेको ज्ञान ध्यान जुन साँच्चै भित्र घुसेको छैन, बाहिरबाट थोपेको ज्ञानको त एकैछिनमा देखा पर्छ होइन। त्यसकारण हामी विचलित हुन्छौँ अरे। जबसम्म हामी सजगतामा जिउने अभ्यास हुन्न, सजगतामा हुन्न, मनले हाम्रो खेल खेल्छ, मनले हामीलाई विचलित बनाउँछ। र त्यति बेला चाहिँ हामी यहाँ के भनेको, त्यति बेला चाहिँ हामीले राम्रो बोल्छु भन्दा पनि मुखबाट नराम्रा चिज निस्किन सक्छन्, हातहरू उठ्न सक्छन्, झगडा भइदिन सक्छ, स्वचालित भइदिन्छ अरे हाम्रो शरीर पनि। कति बेला मुखबाट के चिज आउँछ होला, सधैँ राम्रो राम्रो बोलेको मान्छेलाई तिमी त कति नराम्रो छौ, तिमी त पाजी हौ, तिमी त बदमास हौ भन्ने शब्द आउन सक्छ, होइन? यस्ता चिज हुन थाल्न सक्छ। त्यसपछि यहाँ अरू चिज छ, यस्ता चुनौतीहरू सधैँ आउँछन् नै र यस्ता चुनौतीहरू सधैँ आउँछन् जीवनमा। यस्तो अवस्थामा पनि आफूभित्र गहिरिने अभ्यास गर्नुहोस्। आफ्नो भित्री ऊर्जा क्षेत्रमा केन्द्रित हुने बानी पार्नुहोस्। यसका लागि घन्टौँको समय चाहिँदैन, केही क्षण भए पुग्छ। चुनौती आउने बित्तिकै अभ्यास भने गर्नुपर्छ। अलिकति मात्रै आलटाल गर्यो भने कुनै सशर्त मनोवेगात्मक प्रतिक्रिया उत्पन्न हुन्छ। त्यसैले तपाईँलाई बन्धनमा पार्छ। भित्री दिएको अनुभव गर्न थालेपछि तपाईँ तुरुन्तै स्थिर बन्न थाल्नुहुन्छ। तपाईँले मनबाट आफ्नो चेतना फिर्ता लिइरहनु भएको हुन्छ। त्यस परिस्थितिमा कुनै उत्तर आवश्यक पर्यो भने त्यो त्यही गहन स्थितिबाट निस्किएर आउँछ। सूर्यको प्रकाश मोमबत्ती भन्दा कैयौँ बढी ज्योतिर्मय हुन्छ। त्यसै गरी मनभन्दा परम परम चेतनामा धेरैभन्दा धेरै प्रकाश लुकेको हुन्छ अरे। अब यहाँ के भनिएको छ भनेदेखि यस्ता चुनौतीहरू अप्ठ्यारो जीवनमा थुप्रै आउँछन्, तर यस्ता चुनौती आउने बेला चाहिँ सजग हुने गरे। यहाँ एउटा चिज एकदमै कहिलेकाहीँ साधकलाई सुरुदेखि नै यो पाठ, यो 6 च्याप्टरमा कन्फ्युजन हुने एउटा ठाउँ छ कि एकदमै कन्फ्युजन हुने ठाउँ के, जति बेला पनि सजग हुनुहोस्, आन्तरिक दिएको प्रति सजग हुनुहोस्, आफूतिर फर्किनुहोस्, आन्तरिक उसमा हुनुहोस्, के भनेको होला भन्ने लाग्न सक्छ। त्यो के भनेको बुझ्न बहुत जरुरी छ। के छ भनेपछि हामी चाहिँ जति बेला पनि केसलाई महसुस गर्छौँ यो बुझ्नु पर्नेछ। सजगतालाई महसुस गर्दा शरीरको आभास, अघि हिजो इन्द्रियको कुराहरू भएको थियो भनौँ, सजगता भनेको के भनेर पनि जान्न जरुरी। सजगता भनेको के भनेपछि हामी कुन कुन ठाउँ कुन कुन माध्यमबाट हामी स्टिमुलेट हुन्छौँ, कुन कुन ठाउँबाट बाहिरबाट थाहा पाउँछौँ, भित्रबाट पनि थाहा पाउने चिज छ। भित्रबाट मन हो, मन हाम्रो चलेको त कसैले थाहा पाउँदैन नि, हामी बाहेक। कुनै एउटा गुरु महात्मा हुनुहुन्छ, उहाँले मनको कुरा थाहा पाउनुहुन्छ, अर्कै कुरो हो। मैले चाहिँ कुनै मान्छेलाई हेरेर चाहिँ गाली गरिरहेको छु भने उसलाई के थाहा होइन, म हाँसेर पनि त गाली गर्न मिल्छ, गरेर भित्रभित्र गाली गरेर मिल्छ। यो भन्ने चलन छ नि, साझा आएको पाहुनालाई आउनुहोस् आउनुहोस् बस्नु बस्नु, हजुरलाई त कति वर्षसम्म आउनु भएको थिएन, मन मनमा यति नै बेला आउनु पर्थ्यो, खाना खाइसकेपछि फेरि पकाउने दुःख भनिरहेको हुनसक्छ मनमा होइन, तर बाहिरबाट आउनुहोस् आउनुहोस् बस्नुहोस्, हजुरलाई त ओहो वर्षौँदेखि देखेको छैन भन्ने कुरो हुन्छ नि त, उसले कहाँ थाहा पाउँछ। त्यस्तै भित्र मनको विचार र भावना थाहा पाइँदैन होइन, कसैले थाहा पाउन सक्दैन। तर बाहिरको कुराहरू आँखाले देखेको कुरा चाहिँ अर्को मान्छेले थाहा पाउँछ, उसको आँखाले त्यो देखिएको छ भन्ने थाहा पाउँछ, उसलाई पनि चिसो लागेको होला भन्ने थाहा पाउँछ, उसले चिया खाँदाखेरि यो चिया गुलियो होला, उसले पनि गुलियो। इन्द्रियहरूको कुराहरू प्रायः चाहिँ उस्तै उस्तै अनुमान गर्न सकिन्छ, भित्री कुरा अनुमान गर्न सकिन्न। भित्री कुरा अनुमान गर्न सकेको भए त धेरै कायापलट हुन्थ्यो होइन, कसले के योजना बनाएको छ, कसले के गर्दैछ भन्ने कुरा थाहा नै पाउनु, सबै गोप्य चोप्पे छ होइन, सबैको आफ्नो भित्र भने मात्र थाहा पाइन्छ। भनेको कुरा पनि झुटो हुन सक्छ। फेरि कहिले एउटा राम्रो यो हो भनेर भनेर मैले त उसलाई झुटो भनिदिएको, सत्य त होइन भन्ने पनि हुन सक्छ। र यस्तो चुनौतीहरू चाहिँ अब यो आभासको कुरा गर्दै थियौँ, यी भित्रको चिजप्रति पनि आभास हुने, बाहिरको चिज पनि आभास हुने। जब बाहिरको शरीरप्रतिको स्पर्श, गन्ध, हेराइप्रति पुरै सजग बन्दै हुन्छौँ भने, टोटल सजग हुन थाल्यो भने एउटा वर्तुल बन्छ। वर्तुल के को बन्छ? खण्ड खण्ड नभएर टोटल अवेरनेसको वर्तुल बन्छ। हो, त्यस्तै टोटल अवेरनेसको वर्तुलमा रहनु पर्यो, त्यसको अभ्यास गर्नु पर्यो। जसलाई चाहिँ यतातिर जस्तो ओशोधरा भन्ने संस्थाको गुरु हुनुहुन्छ, जसलाई ओशो सिद्धार्थ, उहाँले यसलाई आत्मस्मरण भन्नुहुन्थ्यो। स्वयंको स्मरणमा फर्क, स्वयंलाई फिल गर, यहाँ देहलाई फिल गर भने जस्तै उहाँले स्वयंलाई फिल गर, स्वयंको अनुभूतिलाई फिल गरिराख, आत्मस्मरण बाहेक नजाऊ भन्नुहुन्थ्यो उहाँले। त्यो चिज यहाँ बताइएको छ। र जब अलिकति मात्रै आलटाल गर्यो भने केही क्षण भए पुग्छ, चुनौती यहाँ के भनेको छ भने भित्री ऊर्जा क्षेत्रमा केन्द्रित हुने बानी पार्नुहोस्। यसको लागि घन्टोको समय चाहिँदैन अरे, क्षण भए पुग्छ। कुनै चुनौती आउने बित्तिकै अभ्यास गर्नुहोस्। अलिकति आलटाल गर्यो भने फेरि कुनै पनि भावनाले फेरि हामीलाई बगाएर कता लगिहाल्छ है। त्यसैले तपाईँलाई बन्धन पार्छ। कुनै भावनाले कतै बगाएर लिएर जान्छ, फेरि बन्धनमा पार्छ। भित्री दिएको अनुभव गर्न थालेपछि तपाईँलाई तुरुन्तै स्थिर बन्न थाल्नुहुन्छ। सजगताको अनुभव गर्न थाल्यो भने हामी स्थिर बन्छौँ अरे, स्वतः स्थिर भइन्छ, स्वतः स्थिर हुँदै गइन्छ। तपाईँले मनबाट आफ्नो चेतना फिर्ता लिइरहनु भएको हुन्छ। त्यस परिस्थितिमा कुनै उत्तर आवश्यक पर्यो भने त्यो त्यही गहन स्थितिबाट निस्केर आउँछ। जब हामी चाहिँ कस्तो हुने रहेछ नि, जब हामी सजग बन्छौँ नि, कुनै सिचुएसनमा के गर्नुपर्छ भने हाम्रो विवेकले काम गर्छ, भित्रैबाट चाहिँ उत्तर चाहिँ आउने गर्छ। त्यही सजगता ध्यानले त विवेकलाई पनि बढाउँछ नि, झन् झन् विवेकी हुँदै गइन्छ, झन् झन् विवेकी, झन् झन् स्मरण शक्ति बढ्दै जाने, त्यस्तो हुँदै जान्छ। त्यस परिस्थितिमा कुनै उत्तर आवश्यक पर्यो भने पनि त्यो त्यही गहन स्थितिबाट निस्केर आउँछ। सूर्यको प्रकाश मोमबत्ती भन्दा कैयौँ बढी ज्योतिर्मय हुन्छ। त्यसै गरी मनभन्दा परम चेतनाको धेरैभन्दा धेरै प्रकाश लुकेको हुन्छ। यहाँ के भनेको छ भने जसरी मोमबत्ती भन्दा सूर्य त कति प्रकाशयुक्त, कति शक्तिशाली हुन्छ, त्यसरी नै हाम्रो मनभन्दा हजारौँ गुणा हाम्रो चेतना छ अरे। चेतनामा त्यति चाहिँ ऊर्जा छ, त्यति चाहिँ त्यसमा ती राम्रा गुणहरू छन्। त्यसकारण जब हामी स्वयंको चेतनासँग एकाकार हुन थाल्छौँ, हाम्रो आध्यात्मिक उन्नति बन्दै बन्दै जान्छ, अझै बन्दै जान्छ, अझै बन्दै जान्छ। आफ्नो भित्री देहको जागरुक सम्पर्कमा रहिरहँदा तपाईँ एउटा रुख झैँ बन्नुहुन्छ जसको जरा जमिनको गहिराईसम्म पुगेको हुन्छ। क्राइस्टद्वारा उपदेशमा दिएको उदाहरण झैँ तपाईँ बलियो जग भएको भवन जस्तै बन्नुहुन्छ। दुईजना व्यक्तिले आफ्नो लागि एक एकवटा घर बनाए। एकजनाले जगै नराखी घर बनाए। आँधी र बाढी आउँदा त्यो घर बग्यो। अर्को व्यक्तिले गहिरो जग हालेर घर बनाए, त्यसैले त्यो घर आँधी र बाढीले पनि बगाउन सकेन। अब यहाँ भनेको के हो भन्दाखेरि यो जग भनेको के त भन्दाखेरि अभ्यास हो। जग भनेको के को अभ्यास त? सजगताको। जति जति दुईटा घरको इक्जाम्पल दियो नि, जसको जग नहालिकन बनाएको घर चाहिँ आँधीबेरीले स्वाट्ट लैगयो। जसले जग खनेर बनाउनु भएको थियो नि, त्यो आँधीबेरी आउँदा केही पनि भएन। अर्थात् यसलाई के भनौँ, दुईजना ध्यानी, एउटा ध्यानी एउटा ध्यान नगर्ने व्यक्ति हुनुहुन्छ भने कुनै एउटा सिचुएसनमा को विचलित धेरै होला भन्दाखेरि जो असली ध्यानी हुनुहुन्छ उहाँलाई कम विचलित भइहाल्नुहुन्छ, अर्को मान्छे धेरै विचलित हुन सक्नुहुन्छ। मैले चाहिँ कस्ता कस्ता यहाँ घटनाहरू देखेको छु नि यहीँ काठमाडौँमै। यो मित्रपारदेखि म पछाडि चाहिँ स्कुटर चलाइरहेको थिएँ, अगाडि एउटा ठुलो बुलेट बाइकमा एउटा राम्रो सुन्दरी युवती र अगाडि उसको बोयफ्रेन्ड होला चलाएको गइराखेर त्यो उकालो छ कि यस्तो स्टिप उकालो छ, त्यसमा एउटा कार पनि गइरहेको थियो। कारले अलिकति चेपे जस्तो भयो त्यहाँ, उसले केही न कारले छोएको छ न केही भएको छ, त्यो जराक जुरुक बुलेटवालाले बाइक रोक्यो, त्यसमा सिसा खोल्न लगाएर गाली गलौज, त्यहाँ त ट्राफिक जाम भएर त्यो न केही भएको छ होइन, त्यो अलग रूप लियो के होइन। त्यसपछि के भयो त त्यहाँ भन्दा त्यो मान्छेको जग चाहिँ कति केही सजगताको जग थियो र त्यो न छोएको छ न के छ, उसलाई अपमान भएको त्यत्तिकै, न त कारले पनि न किल्चे छ न दुःख दिएको छ होइन, उसको मन कति चाहिँ तरङ्गित हुने रहेछ भनेपछि बिना जग भनौँ विभिन्न प्रभावित भइहाल्ने त्यत्तिकै सिचुएसनबाट। रियल सिचुएसनमा पनि प्रभावित हुनु त ठिक छ, सिचुएसन नहुँदै मन गणन्तमा मान्छे प्रभावित हुन्छन्। साँच्चैकै रियल सिचुएसन हुँदा के हुँदो होला? जो ध्यानी छ उहाँ स्थिर बन्नुहुन्छ, अर्को त धेरै विचलित भइहाल्नुहुन्छ। त्यो भन्न खोजेको आफ्नो जग चाहिँ हामीले बलियो बनाउनुपर्छ। अति बलियो हुँदै गयो भने प्रतिकूल सिचुएसनहरू आउँदा पनि जीवनमा समस्या हुन्छ। समस्या त प्रतिकूल सिचुएसनमा सबलाई हुन्छ है, तर प्रतिकूल सिचुएसनमा जो साधकले चाहिँ फेस गर्ने सिचुएसन, उसको मनोदशाभित्र हुने पीडा, मनमा हुने पीडा चाहिँ एकदम कम हुनसक्छ। जबकि अर्को व्यक्तिलाई अय्या बा आतुबा म त मरिसकेँ, मलाई यस्तो उसले उहाँको भनाइहरूबाट नै थाहा हुन्छ उहाँलाई के के भइसक्छ होइन। अब यहाँ के छ भने एउटा सानो सिचुएसनको कुरा गर्छु। यहाँ सिचुएसनको कुराहरू दिएको हुनाले एउटा सानो ओशोले पनि सेयर गर्नुहुन्थ्यो। एकजना साथी चाहिँ धेरै वर्षपछि, लगभग लगभग 20 वर्ष कि 10 वर्षपछि साथीको घरमा आउनुभयो। साथीलाई एकदमै खुसी लाग्यो, उहाँलाई घरमा चिया बिस्कुट खुवाउनु भयो र साथीले के भन्नुभयो भने, म चाहिँ बाहिर जाँदैछु, मलाई निमन्त्रणा आएको छ विभिन्न ठाउँमा साथीहरूकोमा, एक ठाउँमा चाहिँ मलाई चाहिँ नास्ता खाना बोलाउनु भएको छ, अरू साथीहरूलाई भेट्नु छ, मसित हिँड्नुहोस् न भन्दाखेरि उहाँले के भन्नुहुन्छ भने, मसँग अहिले सफा कपडाहरू पनि छैन, अब तपाईँ जानुहोस् नै, अब एक्लै बोर हुनुहुन्छ, मैले हजुरलाई मेरो कोट दिन्छु भनेर कोट र कपडा लगाएर आफ्नो साथीलाई 10 वर्ष पहिलाको पुरानो साथीलाई लिएर उहाँ जानुहुन्छ। एकजना साथी कहाँ गइसकेपछि त्यो साथी कहाँ चाहिँ चिया बिस्किट के के खाना दिइनेको हुन्छ, कुरा राम्रो भइरहेको हुन्छ। र उहाँले के भन्नुहुन्छ भने, उहाँको मेरो साथी हुनुहुन्छ, उहाँ यस्तो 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 फल्ना व्यक्ति हुनुहुन्छ, तर उहाँले जुन लगाउनु भएको छ नि कोट सर्ट प्यान्ट मैले दिएको भन्नुहुन्छ कि उहाँले, मैले लगाउन दिएको यो मेरो हो भन्नुहुन्छ। त्यसपछि अलि पर त्यो घरबाट निस्केको साथी रिसाउँछ, के भनेको यो कपडा तिम्रो हो भन्नुपर्छ र या तिमीले लगाउन दिएको भन्दा मेरो यहाँ बेइज्जत गर्ने, म जान्छु भयो भन्दाखेरि उसले साथीले के भन्छ, म भन्दिनँ साथी, झुक्केर भनिहालेँ, म भन्दिनँ, भन्ने प्लिज भन्दिनँ, हिँड अझ दुई तिनजनालाई भेट्नु छ। र अर्को घरमा गयो भने त्यस्तै चिया नास्ता वा कुनै चिज खाजा खुवाउँछन्। खाजा खाएर सबै परिचय गराएपछि लास्टमा उहाँले के भन्नुहुन्छ भने त्यो साथीले, उहाँ मेरो यस्तो साथी एकदम राम्रो मिलनसार साथी हो, तर जुन उहाँले जुन लगाउनु भएको कपडाहरू छ नि त्यो चाहिँ मेरो होइन भन्नुहुन्छ उहाँले। मेरो होइन भनिदिनुहुन्छ, अघि नै मेरो हो भन्नुभएको थियो, अहिले मेरो होइन भन्नु। त्यसो चाहिँ फेरि त्यहाँबाट निस्केर जाँदाखेरि त्यो साथी के भनेको, मेरो होइन भने बुझिहाल्यो नि तिम्रै हो भनेर, मेरो होइन भनेपछि उसले बुझ्दैनन् अरूहरूले भनेपछि त्यसमा केही पनि भन्दिनँ, मलाई थाहा छैन, म केही पनि भन्दिनँ भनेर फेरि अर्को ठाउँमा जान्छन्। अर्को ठाउँमा गएपछि उसले के गर्छ भनेदेखि अर्को ठाउँमा सबै परिचय गराउँछ, राम्रो गुणी सबै परिचय गराउँछ। र अब रोक्नुहोस्, अब यो जुन उहाँले लगाएको कोट र कपडाको कुरो आउँछ, यसको बारेमा मलाई केही पनि थाहा छैन भन्छ उसले फेरि त्यहाँ केही पनि थाहा छैन भन्छ। त्यसपछि त्यो साथी आएर तिमी त यस्तो रहेछौ, केही पनि थाहा छैन भन्दा मेरो होइन भने उसले थाहा पाइहाल्यो नि तिम्रै हो भनेर भन्छ कि। भने चाहिँ मान्छेको मनोदशा चाहिँ कसरी चेन्ज हुन्छ। यो कपडा एकदम राम्रो, मभन्दा साथी राम्रो देखिसक्यो, अब के भन्ने होइन, राम्रो राम्रो कपडा लगाएको छ झन् हिरो त ऊ देखियो, म देखिनु पर्ने मनमा उसलाई फिल भइरहेछ। अब उसले चाहिँ त्यो भनेर कपडा त मेरो भनेरै छोड्छ घुमाइ पुऱ्याइ। त्यसै मान्छेमा चाहिँ सानो सानो घटनाले मनलाई कसरी विचलित गर्छ। त्यस कारण यो सजगताको कुरा छ। यो सजगतालाई एकदम सिम्पल चिज हो, यसमा अनेक अनेक तरिकाबाट यहाँ चाहिँ व्याख्या गरेर भन्न खोजिए तापनि हामीले गर्दाखेरि यति यस्तो अनेक अनेक तरिकाले लेखकले प्रयत्न गर्नुभएको छ कि हामीले बुझौँ, घुसी जाओस् भित्र भनेर, यो घुसेरै छोडोस् भित्र पसिनै हालोस् भनेर कति धेरै तरिकाबाट उहाँले बुझाउन कोसिस गर्नुभएको छ। तर हामी शरीरप्रति सजग हुँदै, विचारप्रति सजग हुँदै, भावनाप्रति सजग हुँदै, श्वासप्रति सजग हुँदै, आँखा बन्द गरेपछि जुन निराकार वा शून्य अवस्थाप्रति सजग भयो भने टोटल सजगताको कभर हुन्छ। र बाहिर खुलेर हेर्दाखेरि इन्द्रियहरूबाट पाउने स्पर्शप्रति सजग, आवाजप्रति सजग, स्वादप्रति सजग, यसरी भित्रैभित्र सजगताको अभ्यास गर्दा गर्दा पछि गएर पुरै सजगताको एउटा वर्तुल बन्छ, पुरै सजगतातिर हाम्रो यात्रा सुरु हुन्छ। तब यात्रा सुरु हुन्छ 5%, 10%, 20%, 30%, 40% हुँदै हुँदै धेरै सजगतामा पुग्छौँ। एउटा पछि कुनै दिन एउटा यो सजगताको स्टोरी पनि मैले हजुरलाई सेयर गर्नेछु, एउटा ध्यान भिक्षुको, त्यसमा यसले अझै हामीलाई बुझाउन सहयोग पुऱ्याउँछ। अर्को व्यक्तिले गहिरो जग हालेर घर बनायो, त्यसैले त्यो घर आँधी र बाढीले पनि बगाउन सकेन अरे। र अर्को हेडिङ के छ, देहभित्र प्रवेश गर्नु अघि क्षमा गरिदिनुहोस् भन्ने हेडिङ छ। मैले भित्री देहमाथि ध्यान केन्द्रित गर्ने प्रयास गरेँ, तर मलाई धेरै असहज महसुस भयो। आक्रोश र घृणाको अनुभूति भयो।
त्यसैले तपाईँले भनेको जस्तो अनुभव गर्न पाइनँ। कसैले भन्नुभएको छ, कसैले उहाँलाई प्रश्न सोधिराख्नु भएको छ कि भित्री देहप्रति जुन चाहिँ सजग हुने प्रयास गरे, तर मलाई आफैलाई सजग हुन कोसिस गर्दा पनि असहज अवस्थाको महसुस भयो अरे, आक्रोश र घृणाको अनुभूति भयो अरे, त्यसैले तपाईँले भनेको जस्तो अनुभव गर्न पाइनँ भनेर कसैले लेखकलाई भन्नुभएको छ। लेखकले के भन्नुहुन्छ त? तपाईँलाई सजिलैसँग पिछा नछोड्ने संवेगको अनुभव भयो। सम्भवतः तपाईँले आफ्नो शरीरमा थोरै ध्यान केन्द्रित गर्न सुरु गर्नुभयो, तर तपाईँलाई त्यसको बारेमा थाहा थिएन। त्यसैले केही ध्यान संवेगमाथि दिनुहुन्न भने त्यसले तपाईँलाई आफ्नो भित्री देहमा प्रवेश गर्नबाट रोकिरहन्छ। ध्यान केन्द्रित गर्नुको अर्थ तपाईँ त्यसको बारेमा सोच्न थाल्नुहोस् भन्ने होइन। त्यसको अर्थ हो संवेगको निरीक्षण गर्नुहोस्, संवेगको पुरै अनुभव गर्नुहोस्। यसले गर्दा त्यो जस्तो छ त्यस्तै रूपमा स्वीकार गर्न सकिन्छ। केही संवेगलाई सजिलै चिन्न सकिन्छ, क्रोध, भय, सन्ताप आदि। अन्य केहीलाई चिन्न कठिन हुन्छ। ती संवेग असहजता, भारीपन, कसिलो तथा सङ्कोचको अस्पष्ट अनुभवको रूपमा प्रकट हुन सक्छन्। तपाईँले थाहा पाए पनि या नपाए पनि कुनै फरक पर्दैन। महत्त्वपूर्ण कुरा तपाईँले सम्भव भए जति त्यसको भावलाई चेतनाको प्रकाशमा ल्याउन सक्नुहुन्छ। यहाँ अब अघि नैसम्म शरीरको कुरा गरिराखिएको थियो भने यहाँ चाहिँ समग्र देह भने पनि मनको र भावको कुरा आएको छ। के भनिएको छ भने अब सानसानो संवेदनाप्रति, संवेगप्रति, यो संवेग भनेको के हो फेरि यो बुझ्नु जरुरी छ। संवेग भनेको कस्तो हुन्छ भनेदेखि यो जुन चाहिँ पानीको पोखरी हुन्छ नि, पानीको पोखरीमा ढुङ्गै नहालेपछि एकदम शान्त हुन्छ। तर एउटा कुनै पनि सानो इनपुट भइदिने बित्तिकै, सानो एउटा ढुङ्गा हाल्ने बित्तिकै गोलो गोलो सर्कल बनाउँदै जान्छ नि। त्यसरी हाम्रो मनमा कुनै पनि इन्फर्मेसनले डिकोडिङ गर्छ, डिकोड गर्छ। कुनै इनपुट हुन्छ, डिकोड हुन्छ। अर्थात् चाहिँ अचानक घरमा चाहिँ एकजना ब्रिफकेस लिएर अब भिनाजु आउनुभयो अरे, धेरै टाढाको टाढा हुनु भिनाजु आउनु भने ठ्याक्क बच्चा दौडेर जालान्, मम्मी भिनाजु आउनुभयो भन्लान् कि, वा कसैले मनमा ए ब्रिफकेसमा हामीलाई चक्लेट पो ल्याइदिनु भएको छ कि, वा त्यहाँका आफ्ना अरू मान्छेको मनमा के हुन्छ, के उपहार ल्याइदिएछन् कि, किन आए यिनी, के काम परेर आए कि। मनले त इनपुट त्यहाँ त्यो देख्ने बित्तिकै इनपुट भयो, इनपुटबाट प्रोसेसिङ भयो, प्रोसेसिङबाट डिकोड भइहाल्यो। यसरी चाहिँ यो मनमा चाहिँ यो कुनै पनि सानो चिजले, संवेगले पनि केही इन्फर्मेसनहरू दिन्छ र डिकोडिङ गर्छ। तर यहाँ के छ भने सबै चिजले सहजता ल्याउँछ भन्ने छैन, कतिपयले असहजता ल्याइदिन्छ, कतिपयले असहजता ल्याइदिन्छ। कस्ता चिजले असहजता ल्याउँछ भने कसैले गाली गर्यो भने त्यसको डिकोडिङबाट असहजता, मलाई अपमान गर्यो भन्ने फिल हुन्छ, मेरो बेइज्जती भयो, त्यति बेला त्यसले पीडा ल्याउने भयो। कतिपय चिजहरू सरल कुराहरू हुन्छन् भने कतिपय चिजले विचलित बनाइदिन्छन्, हामीलाई नै विचलित बनाउने कतिपय इनपुटहरूले मान्छेलाई नै विचलित बनाउन सक्छन्। शब्द त त्यही हो नि, त्यही क ख ग घ कै शब्द मिलेर बनायो हो नि त, होइन? जस्तो राम भन्नु र बदमास भन्नु त त्यही क ख ग घ भित्रकै अक्षर, नयाँ अक्षर त कतैबाट ल्याएको होइन। रामको र का आका मात्र छ र म छ। बदमास भन्दाखेरि ब पनि त्यहीँ भित्र हो, द पनि त्यहीँ भित्रै छ, मास पनि त्यहीँ भित्र छ, कुनै अलगबाटै अक्षरहरू त आएका होइनन्। तर कुनै मान्छेलाई राम, तिमी त राम जस्तो छौ भन्नु त उसले के गर्दो रहेछ र तिमी त बदमासै रहेछौ भन्नु त के गर्दो रहेछ, कति फरक परिहाल्छ, होइन? उसले कसरी डिकोड गर्छ, मलाई यसले बदमास भन्यो, मलाई अपहेलना गर्यो भन्ने हुन्छ। अर्कोले बाबु तिमी त कति सज्जन, सज्जन पनि त त्यही अल्फाबेटभित्रकै स आधा ज फेरि फुल ज र न त हो नि, तिमी त बहुत सज्जन छौ भन्दाखेरि ऊ कति खुसी भएर जान्छ, बाबा पल्लो अङ्कलले त मलाई सज्जन भन्नुभयो नि।
म त हजुरले भने जस्तो बदमास रहेनछु, म त राम्रै रहेछु भन्छ बाबुजी। यति फरक पार्छ। तपाईँले केही ध्यान संवेगबाट दिनुहुन्न भने त्यसले तपाईँलाई आफ्नो भित्री देहमा प्रवेश गर्नबाट रोकिरहन्छ। अर्थात् यदि हामी संवेदनाहरू जुन छ नि, हाम्रो मनोभावना, मनोभावना भनेको के हो त? फेरि मन र भावनालाई एकैचोटि भन्दाखेरि मनोभावना भनिन्छ। मन र भावना, मनबाट विचारहरू कुरा आउँछ, भावनाबाट क्रोध, लोभ, ईर्ष्या, वैमनस्यता, प्रेम, स्नेह, भक्ति, यी सब भावनाको कुरा हो। यी मनोभावनाले हामीलाई प्रभावित बनाइरहेको हुन्छन् र यी मनोभावना, सानो सानो मनोभावनाप्रति पनि हामी सजग हुन थाल्यो भने यहाँ पनि के हुन्छ, जसरी देह स्थिर हुन्छ नि, त्यसरी नै मन पनि स्थिर हुन थाल्छ, मन पनि शान्त हुन सक्छ, शान्त धमिलो मन पनि शान्त हुन थाल्छ यदि हामी मनप्रति पनि सजग हुन थाल्यौँ भने। तपाईँलाई आफ्नो भित्री देहमा प्रवेश गर्नबाट रोकिरहन्छ। यदि हामीले ध्यान दिएनौँ यस्ता संवेदना भने रोक्छ। किन रोक्छ भने यिनीहरूले हामीलाई बटुलेर कहाँ लैजान्छन्, ए कहाँ कहाँ पुऱ्याइदिन्छन्, हामी कहाँ कहाँ यिनले आफ्नो साथी बनाएर मन र विचारले त हामीलाई कहाँ पुऱ्याइरहेको हुन्छ। ध्यान केन्द्रित गर्नुको अर्थ तपाईँ त्यसको बारेमा सोच्न थाल्नुहोस् भन्ने होइन। अब आफूभित्र चलेको रिसलाई, प्रेमलाई, क्रोधप्रति सजग हुनुहोस् भनेको त्यसको बारेमा सोच्ने होइन, जे भइरहेछ त्यसप्रति सजग हुने भनेको। कि मलाई क्रोध लागिरहेछ, क्रोध किन लाग्छ, क्रोध लाग्यो भने रिस उठ्यो, मैले पिट्न पनि सक्छन् मान्छेले, मैले त पिट्नुहुन्न, यस्तो सोच्ने होइन, यस्तो सोच्ने होइन। त्यो भएको स्थितिप्रति मलाई कहाँ के भइरहेछ, कहाँ तातो भइरहेछ कि शरीरमा, कता के भइरहेछ, मेरो विचार कस्तो चलिरहेछ, सजग हुने भन्न खोजेको। यसको अर्थ संवेगको निरीक्षण गर्नुहोस्, संवेगको पुरै अनुभव गर्नुहोस्। यसले गर्दा त्यो जस्तो छ त्यस्तै रूपमा स्वीकार गर्न सकिन्छ। केही संवेगलाई सजिलै चिन्न सकिन्छ, क्रोध, भय, सन्ताप आदि। कतिपय संवेगलाई सजिलै चिन्न सकिन्छ, किनभने यो संवेग पनि अरूलाई थाहा हुन्न, हामीलाई पनि थाहा हुन्छ। अब हामी त धेरै म्याच्योर भएको व्यक्ति भएको हुनाले यो प्रेम हो, यो रिस हो, यो क्रोध हो भन्ने छुटाउन सकौँला। कतिपय संवेगहरू छुटाउन पनि सकिने, कस्तो के हो के हो भन्ने पनि छ। र अन्य केहीलाई त चिन्न कठिन हुन्छ। ती संवेग असहजता, भारीपन, कसिलो र सङ्कोचको अस्पष्ट अनुभवको रूपमा प्रकट हुन सक्छन्। तपाईँलाई थाहा पाए पनि नथाहा पाए पनि कुनै फरक पर्दैन। महत्त्वपूर्ण कुरा तपाईँले सम्भव भए जति त्यसको भावनालाई चेतनाको प्रकाशमा ल्याउन सक्नुहुन्छ। यहाँ के भनेको छ भने यो लामो बसमा ट्राभल गर्दा पनि कहिले काहीँ कति गाह्रो हुन्छ नि, उकुस मुकुस हुन्छ नि, उकुस मुकुस के भएको भनेर भन्नै नसकिने, कस्तो उकुस मुकुस, कति गाह्रो, भोमिट आउनु लाग्यो कि ए भोमिट पनि आउँदैन, के भएको के भएको भने यस्तो। यहाँ संवेदना पनि कतिपय कुरा त हामीले पनि के भएको हामीले पनि भन्न नसकेको होलान्। कति हामीलाई यस्ता यस्ता चिज हुन्छ आधा टाउको, कहिलेकाहीँ मलाई त्यस्तो पनि भएको छ। यो कहिले के हुन्छ भने ठ्याक्कै आधा चिज दुखिरहेको हुन्छ के, आधा टाउको दुखेको हुन्छ, एकातिरको नाक, यो आँखा एउटा दुखेको, नाक पनि आधा दुखेको हुन्छ, दाँत पनि आधै दुखेको, यस्तो घटना पनि मलाई भएको छ। भनेपछि यो के हो होइन, ठ्याक्कै थाहा पनि छैन, कि त अध्ययन गरेर यो पढ्नु पर्यो। त्यस्तै यस्तो संवेदना पनि कति कति थरीका हुन्छन्, एक्ज्याक्ट भन्न सकिनँ। मलाई अप्ठ्यारो भएछ भन्न, अब सजिलो भाषा भन्नु पर्यो, मलाई उकुस मुकुस भएछ, मलाई अप्ठ्यारो भएछ, मलाई चाहिँ कस्तो सास फेर्न गाह्रो भएको छ भनेर यस्तो संवेग हामीले भाषा प्रयोग गर्छौँ। भित्र के भएको हुन्छ अब त्यो एक्ज्याक्ट थाहा पनि हुन्न, तर यसले केही फरक पार्दैन गरे। यो तपाईँलाई थाहा नै हुनुपर्छ, तपाईँलाई के भएको डाक्टरलाई सोधेर पत्ता लगाउनु पर्दैन गरे। खालि के गर्नुपर्छ भने मलाई यस्तो भइरहेको छ भनेर होसले थाहा पाउने। फेरि के हुन्छ भने हामी सजग भयौँ, के प्रति सजग भयौँ? हामी आफ्नो संवेगहरूप्रति सजग भयौँ। किनभने हामीले शरीरप्रति सजग हुँदै विचारहरू संवेगप्रति सजग हुने कुरो यहाँ उठिरहेको हुनाले हामी संवेगप्रति सजग हुनुपर्छ भन्ने लेखकले भनिराख्नुपर्छ। नभाग्नुहोस्, अप्ठ्यारो अवस्थामा संवेगप्रति सजग हुँदै जानुहोस्, त्यसपछि हजुर चाहिँ स्थिर बन्न सक्नुहुन्छ, शान्त बन्न सक्नुहुन्छ भन्ने प्रसङ्ग छ यहाँ। हस्, धन्यवाद।
हजुर, केही नबुझ्नु भएको छ भने 1-2 मिनटलाई हजुरले सोध्न पनि सक्नुहुन्छ। यदि मलाई हजुरले सोधेको कुराको उत्तर थाहा छ भने म जरुर दिनेछु। हस्, धन्यवाद।
धन्यवाद सर, एकदमै सहज, एकदमै बुझ्ने तरिकाले स्पष्टसँग हजुरले दिनदिनै हामीलाई यो अमूल्य ज्ञान दिइराख्नु भएको छ। हजुरलाई हृदयदेखि अहोभाव।